दर्शकबिच जय मसीह अनि हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी यतिखेर काठमाडौँको धुम्बाराही स्थित नवदुर्गा पार्टी प्यालेसमा छौँ। नवदुर्गा पार्टी प्यालेसमा सारा मिनिस्ट्रिज अथवा सारा चर्चले आफ्नो स्थापनाको 25 वर्ष पुरा भएको अवसरमा यानि कि सिल्भर जुब्ली यहाँ भव्यताका साथ मनाएको छ। यही सन्दर्भ पारेर सारा चर्चका रेभरेन्ड पास्टर तेज रोकाज्यूसँग हामी सारा चर्च के कसरी कस्तो अवस्थामा परमेश्वरले यो मण्डली उहाँद्वारा स्थापना गर्नुभयो काठमाडौँमा, यही विषयमा केन्द्रित रहेर हामी सारा चर्चका पास्टर तेज रोकाज्यूसँग हामी संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ पास्टर तेज रोका। सारा चर्च कसरी स्थापना भयो यसको इतिहास बताइदिनुहोस् न।
हस्, धन्यवाद सबैलाई, जय मसीह। आज म एकदमै खुसी छु किन भन्दा सारा चर्चले 25औं वर्षको आफ्नो सिल्भर जुब्ली अथवा रजत महोत्सव भव्यताका साथ सम्पन्न गर्न पाएको छ। यो सबै प्रभुको अनुग्रह हो अनि सम्पूर्ण छिमेकी, स्थानीय पास्टर, धर्मगुरुहरू, विश्वासीहरूको साथ समर्थन र एकदमै ठुलो उपस्थिति मलाई एकदमै हर्ष र हौसला मिलेको छ। र यो सारा चर्च 25 वर्ष अगाडिको कुरा गर्दाखेरि चाहिँ जब म एसएलसी दिएर काठमाडौँ आफ्नो क्याम्पस पढ्ने क्रममा आएँ, त्यति बेला मलाई सेवा गर्नको लागि एउटा सानो 2 महिनाको तालिम प्राप्त भयो र त्यो तालिममा बस्दै गर्दा मलाई एउटा सेवा गर्ने प्रेरणा मिल्यो र मैले सेवा कहाँ गर्ने भन्ने कुराको लागि म प्रार्थना गर्न थालेँ र त्यसै क्रममा काठमाडौँको एकदमै जटिलभन्दा जटिल ठाउँ जसलाई चाहिँ ठमेल अथवा क्षेत्रपाटी भनेर भनिन्छ, अनि त्यहाँनिर चाहिँ यो झन्डै 1951मा चाहिँ त्यहाँनिर त्यो सङ्गति सुरु भयो। अनि त्यो सङ्गतिमा करिब 3 वर्ष जति सेवा गरेपछि त्यहाँनिर झन्डै झन्डै 100 जना विश्वासीहरू हुनुहुन्थ्यो। अनि म बाइबल कलेज जाने भनेर चाहिँ निर्णय गरेर त्यो मण्डली मैले कसैलाई जिम्मा लगाएँ अनि त्यो मण्डली आज पनि छँदैछ। तर त्यो मण्डली जिम्मा लगाएँ र बाइबल कलेज जानलाई तयारी भएँ। तर बाइबल कलेज जाने क्रममा मैले छात्रवृत्ति नपाएको कारणले गर्दा म बाइबल कलेज जान रोकिएँ। त्यसपछि अब के गर्ने त, त्यत्तिकै बस्नु पर्यो। त्यसपछि फेरि 1997मा 97को सुरुदेखि नै प्रार्थना गर्न थाल्यो, अब के गर्ने, बाइबल कलेज पनि जान पाइएन, अब आफूले सुरु गरेको सेवकाई पनि अरूलाई जिम्मा दिइसक्यो, अब आफू कसरी सेवा गर्ने भनेर भन्दाखेरि चाहिँ अनि मैले 3वटा ठाउँको लागि प्रार्थना गरेँ। बालाजु बाइपास, अनिखेरि कोटेश्वर एरिया, अनि यो धुम्बाराही एरिया। बालाजु बाइपास र अनिखेरि कोटेश्वरको एरिया चाहिँ मेरो लागि जानकारीयुक्त नै थियो, किन भन्दा त्यहाँ मैले सुसमाचार गरिसकेको थिएँ। तर धुम्बाराही चाहिँ नयाँ ठाउँ थियो। तर नयाँ ठाउँ भए पनि परमेश्वरले मलाई यही धुम्बाराहीमा आउन दिनुभयो र 1997 अप्रिल 26 तारिक अथवा 2054 वैशाख 14 गतेको शनिबार चाहिँ यही धुम्बाराही फाँट सुकेधाराको छेउमा काठमाडौँमा चाहिँ हामीले एउटा सानो 800को कोठा लिएर हामीले सुरुवाती 4 जनाबाट यो सङ्गति सुरु गरेको हो। त्यसपछि हामी प्रार्थना गर्दै गयौँ, उपवासहरू बस्यौँ, सुसमाचार गऱ्यौँ, चेला बनाउने काम सुरु गऱ्यौँ। त्यसै क्रममा म इन्डियाको केरलामा चाहिँ बाइबल अध्ययनको लागि गएँ र म वर्षमा 2 चोटि आएर यो सङ्गतिलाई हेर्न थालेँ। र फेरि 2001मा मार्च 2001मा आफ्नो पढाइ सकेर आएपछि चाहिँ अनि सेवकाईले गति लिन थाल्यो। त्यसपछि हामीले मण्डललाई विस्तार गर्न थाल्यौँ अनि बाल आश्रम पनि सुरु भयो अनि बाइबल पास्टर तालिम पनि सुरु भयो र यसरी यहाँसम्म आउँदाखेरि चाहिँ आज प्रभुले अनुग्रह दिनुभएको छ। हो, पक्कै पनि त्यहाँनिर थुप्रै सिक्ने कुराहरू भए, तिता मिठा घटनाहरूबाट सिक्ने कुराहरू भए, तर पनि आज विभिन्न 25वटा ठाउँहरूमा मण्डली सङ्गति गरिरहेको छ झुन्डको शाखाको रूपमा भने बाल आश्रमहरू सञ्चालित छ भने पास्टर तालिम र चेलापन तालिम चलेको छ, रेडियो कार्यक्रमहरू चलिरहेको छ अनि विभिन्न सोसियल मिडियाहरूबाट पनि वचनको कामहरू भइरहेको छ। यसरी चाहिँ सारा मण्डली र सारा मिनिस्ट्री चाहिँ अगाडि बढिरहेको अवस्था छ। हजुर हजुर, अब अहिलेसम्म मण्डलीहरू सुरु भएको चाहिँ करिब करिब 35वटा जति हो, तर अब हामी सँगसँगै काम गरिरहेको चाहिँ 25वटा छन् र हामीले अहिलेसम्म झन्डै झन्डै यहाँनिर यो मण्डलीमा मात्रै 1000 जनाभन्दा बढीले पानीको बप्तिस्मा लिइसक्नु भएको छ भने झन्डै 500भन्दा बढीले चाहिँ पास्टरले र चेलापन तालिम लिएर विभिन्न ठाउँमा सेवा गरिराख्नु भएको छ।
नेपालभरि कतिवटा चर्चहरू कति कति जिल्लामा कति प्रदेशमा त्यो पनि प्रश्न पारिदिनुहोस् न।
काठमाडौँ उपत्यकामा पनि झन्डै झन्डै 15वटा चाहिँ चर्चहरू छन्, तर उहाँहरू आफ्नो तरिकाले सेवा गरिराख्नु भएको छ। तर उहाँहरू चाहिँ यहीँबाट उत्पादित भएर अथवा यहीँबाट प्रेरणा पाएर सेवा गरिराख्नु भएको अवस्था छ।
यहाँले आफ्नो सेवकाईमा मिडियालाई किन रोज्नुभयो? मिडियालाई पनि one of the part of the ministry बनाइराख्नु भएको छ, रेडियो होस् अथवा सोसियल मिडियामा होस् तपाईँले भनिराख्नु भएको छ।
अहिले यो एउटा मिडियाको जमाना पनि हो र प्रविधिको युग पनि हो र झन्डै अब यो गएको कोरोना कहरको समयमा हामीले चर्चलाई भौतिक रूपमा भेला हुन बन्द गरेर मिडिया मार्फत नै सङ्गतिहरू गर्नुपर्ने अवस्था पनि आयो। त्यसले गर्दा यसलाई हामीले नकार्न सक्दैनौँ।
यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। र अहिले अब हामी घर घरमा पुगेर हरेक व्यक्तिलाई छिटै भेट्न सक्ने कुरा पनि एकदमै असम्भव जस्तो देखिन्छ। तर हामीले एक ठाउँमा रहेर यो प्रविधि प्रयोग गरेर चाहिँ हामीले चाहिँ हजारौँ मानिसहरूलाई एकै समयमा एउटै सन्देश दिन सक्ने भएको र यो प्रभावकारी हुने भएको कारणले पनि हामीले यो प्रविधिलाई प्रयोग गर्नु, यो मिडियालाई प्रयोग गर्नु, मिडिया मार्फत चाहिँ सेवकाईलाई पनि अगाडि बढाउनु चाहिँ एकदमै आवश्यक छ भनेर मैले ठानेको छु।
यहाँको सेवकाईको 25 वर्षको यो वर्षगाँठमा 25 वर्ष यहाँले सेवकाईमा बिताउनु भयो, आफ्नो युवा अवस्थादेखि नै, अहिले पनि युवा हुनुहुन्छ।
हजुर हजुर।
25 वर्षको यो सेवकाईको दौरानमा के कस्ता समस्याहरू, कस्ता चुनौतीहरू, कति के अवसर, अहिले यो 25 वर्षको तपाईँको विगतको 25 वर्षलाई सानो एउटा सेन्टेन्समा भन्नुपर्दाखेरि त्यो अनुभवलाई कसरी बाँड्नुहुन्छ?
अब यो 25 वर्षलाई हेर्ने हो भनेदेखिलाई त यो 25 वर्षलाई हेर्ने हो भने अब आशिष पनि धेरै छ हैन, खुसी पनि धेरै छ भने आँसु पनि धेरै बगेको छ। अब धेरैचोटि आर्थिक समस्याहरू झेल्नु परेको छ, धेरैचोटि अब भित्रबाट पनि र बाहिरबाट पनि आरोपहरू खेप्नु परेको छ, कतिचोटि आफ्नै लाइफको पनि थ्रेटनिङ भएको छ। आफ्नै लाइफको थ्रेटनिङ चाहिँ अब सुसमाचारका विरोधीहरूले पनि गरेका छन् भने सुसमाचार पाएर सेवा गर्नेहरूले पनि लाइफको थ्रेटनिङ पनि गरेका छन्। अनि यो विभिन्न खालको कुराहरू, अनि यो बेलामा कतिचोटि चाहिँ अब यो सेवा गर्दिनँ अथवा यो मण्डली सेवा गर्दिनँ भन्ने खालको अवस्थामा नि पुगेको घटनाहरू पनि छ। तर फेरि पनि परमप्रभुको अनुग्रहले त्यो अवस्थाबाट विजयता गराउँदै फेरि यहाँसम्म डोर्याइराख्नु भएको छ।
यहाँले आफ्नो माध्यमिक तह स्कुलको अध्ययन चाहिँ प्रेम प्रधानको स्कुलमा अध्ययन गर्नुभयो होइन?
हजुर, मैले आफ्नो माध्यमिक
उहाँ तपाईँको सेवकाईमा आउनुमा स्वर्गीय प्रेम प्रधानको के योगदान छ त्यो स्कुलमा पढ्दाखेरिको?
मैले पक्कै पनि मेरो आमाको मृत्यु भइसकेपछि म सर्लाही जिल्लाको नेत्रगञ्ज गाउँ विकास समिति, अहिलेको चाहिँ लालबन्दी नगरपालिकामा चाहिँ रहेको नवजीवन विद्या आश्रममा बसेर पढ्ने मौका पाएँ। त्यहाँ पढ्ने क्रममा मलाई पछि थाहा भयो कि त्यहाँको फाउन्डर चाहिँ विश्वासी हुनुहुन्थ्यो। तर पनि त्यो बेलामा सतावट थियो, पञ्चायतकाल थियो, राजाको शासन थियो, खुल्ला थिएन अहिलेको जस्तो, बाइबल पनि पाइँदैन थियो। अनि हामी नानीहरूलाई चाहिँ सामान्य रूपमा पत्र पत्रिकाहरू, पुस्तकहरू पत्रचार गरेर चाहिँ हामीले बाइबल अध्ययन सुरु गऱ्यौँ र त्यहीँबाट एउटा प्रभुलाई चिन्ने प्रेरणा पनि मिल्यो र अनि सेवा गर्नुपर्छ भन्ने प्रेरणा पनि त्यहाँबाटै मिल्यो। अनि उहाँप्रति पनि म कृतज्ञ पनि छु र हामीले गएको केही महिना अगाडि मात्रै उहाँले सेवा सुरु गरेको 50औँ वर्ष गोल्डन जुब्ली पनि हामीले त्यहीँ गएर हामीले मनाउने मौका नि पायौँ र हामीले पढेको स्कुललाई हामीले एउटा अक्षय कोष पनि खोल्ने मौका पनि पायौँ हामी मिलेर। अनि म त्यसप्रति गर्वित छु। त्यसैबाट प्रेरित भएर मैले पनि बालबालिकाहरूको सेवा गर्नका लागि चाहिँ 2002बाटै बाल आश्रम चलाएको छ। अहिलेसम्म 50जना नानीहरूले के अरे पढेर अहिले भर्खरै एकजनाले त मास्टर सकेर बैङ्कमा पनि जागिरी हुनुभएको छ भने अहिले पनि 40-45जना नानीहरूलाई हामीले चाहिँ सेवा दिइरहेका छौँ। उनीहरूको गाँस बास, कपास, स्वास्थ्य, शिक्षा र आत्मिकी जीवनको उन्नतिको लागि मद्दत पुर्याइरहेको अवस्था छ।
सेवकाईकै क्रममा तपाईँ विभिन्न संसारका विभिन्न मुलुकमा घुम्नुहुन्छ होइन?
हजुर
अनि हामीले सुन्यौँ सारा मिनिस्ट्री अथवा सारा चर्च जुन पहिला स्थानमा जसरी तपाईँले सुरुवात गर्नुभयो त्यस पछाडि एक्लै एक प्रकारले ठुलो भनौँ न, सायद अहिले जुन हलमा तपाईँहरूले कार्यक्रम गर्नुभयो यस्तो तपाईँको हल पनि थियो चर्चहरू होइन?
हजुर
त्यस पछाडि स्प्लिट भयो भन्ने हामीले सुन्यौँ।
हजुर
तर पनि तपाईँको निम्ति विदेशमा गएर पलायन हुन सक्ने थुप्रै सम्भावनाका बाटोहरू थिए, तपाईँ पलायन हुनु भएन, फर्केर फेरि नेपाल आएर अहिले सेवा गरिराख्नु भएको, दुःख सुखमा सङ्घर्षमा चुनौतीका बावजुद पनि के कुराले तपाईँलाई यसरी यो प्रेरणा दिइराखेको छ?
हजुर।
25 वर्षसम्म लगातार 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 तपाईँ सेवाकाईमा के अरे कटिबद्ध भइराख्नु भएको छ।
हुन्छ, धन्यवाद प्रभुलाई धेरै धन्यवाद। मैले हो पक्कै पनि मलाई
कतिले तपाईँलाई छोडेर गयो होइन? सारा मिनिस्ट्रीले छोडेर गयो, तपाईँलाई छोडेर गयो।
पक्कै पनि मलाई एउटा गाउँमा जन्मिएको मान्छे, एउटा अलिकति मध्यमवर्गीयको मान्छे, मैले सम्भावना थिएन देश विदेश गरौँला, देश विदेशमा गएर बोलाउँला, सिकाउँला भनेर। तर पनि परमेश्वरले बाटो खोल्नुभयो र मैले झन्डै झन्डै अहिले अब यो चौथो पटक हो अमेरिकाको भिसा पनि होइन, 15 वर्ष गुज्रेर 20औँ वर्षमा म टेकिरहेको छु। अनि म त्यहाँ गएँ पनि, अनि कतिचोटि म फर्किँदाखेरि मानिसहरूले पनि भने तपाईँ मूर्ख हुनुहुँदो रहेछ, एउटा गरिब देशबाट आएर यस्तो ठाउँमा आएर मान्छेहरू त्यतिकै लुकेर बस्छन्, तपाईँ त फर्किँदै हुँदो रहेछ। अनि अहिलेसम्म म म्याक्सिमम् बाहिर बसेको भनेको 2 महिना हो। अनि त्यो पनि मेरो लागि एकदमै कठिन भयो। जब 1 महिना बितेपछि चाहिँ कहिले नेपाल फर्क्यौँ र अनि त्यो नयाँ नयाँ आएको प्रेरणा सोचहरूद्वारा चाहिँ कसरी प्रभुको काम बढाउँ भनेर चाहिँ छिटो छिटो आउन मन लाग्छ। र मलाई यहाँ नेपालमा फर्केर यहीँ सङ्घर्ष गरिराख्न मन दिने भनेकै त्यो अब परमेश्वरकै आत्माको प्रेरणा भन्नुपर्छ। किनभने म बाहिर गएँ भने चाहिँ अलिक समयपछि चाहिँ मलाई छटपट्टि हुन्छ, अनि म कहिले पुगौँ र म फेरि यो नयाँ नयाँ सिकेको कुराहरू भनौँ भन्ने हिसाबले नै मलाई प्रेरणा हुन्छ।
देशभरि यो 25 वर्षमा 30वटा भन्दा बढी चर्चहरू स्थापना गर्नुभयो। 25 वर्षको दौरानमा 30वटा अहिले थोरै भएन कि धेरै भयो?
अब सङ्ख्याको हिसाबले पक्कै थोरै हो। अब हामीले त्योभन्दा बढ्ता पनि सुरुवात त भएको छ विभिन्न ठाउँमा, तर हाम्रो यो हामीले 25वटा भनेको चाहिँ हामीसँगै एउटा सम्प्रदायमै रहेको मात्रै भनेको हो। हामीसँगै रहेर हाम्रै एउटा एउटै प्रशासनमा चल्ने भनेको, तर त्योभन्दा बाहिर चाहिँ हामीले हेऱ्यौँ भने अब 500 जना विद्यार्थीहरूले विभिन्न ठाउँमा गएर विभिन्न कोही अब विभिन्न सम्प्रदायहरूमा रहेर उहाँहरूले चर्चहरू गरिराख्नु भएको छ। कोही स्वतन्त्र हुनुहुन्छ, कोही ब्याप्टिस्टमा हुनुहुन्छ, कोही अब क्यारिस्मेटिकमा हुनुहुन्छ, कोही मेथोडिस्टमा हुनुहुन्छ, विभिन्न ठाउँमा गर्नु त्यो हिसाब गर्ने हो भने त 50वटा भन्दा नि बढी भइसकेको छ होइन। तर अब हामीले त्यसलाई हिसाब गरेर मात्रै बस्नु भएन, तर हामी आफै एउटै प्रशासनमा चल्ने चाहिँ 25वटा हो भनेर भन्न खोजेको हो।
अहिलेको पछिल्लो यहाँ त नेपाली कङ्ग्रेस एउटा राष्ट्रिय दलमा पनि हुनुहुन्छ, कुनै कुनै तौरले यहाँ तपाईँको आबद्धता छ, सक्रिय होस् अथवा निष्क्रिय रूपमा होस्।
हजुर हजुर हजुर।
अहिले देशको कानुन चाहिँ संविधान त देश धर्मनिरपेक्ष भए तापनि तर धार्मिक स्वतन्त्रताको प्रत्याभूति नेपाली क्रिस्चियनहरूले पछिल्लो समय 72 सालमा संविधान आइसके पछाडि अनुभूत गरेनन्। बारम्बार धर्म प्रचार गरेकै आरोपमा पास्टरको हातमा कस्टडी के अरे हातमा साङ्ला लगाइए, कस्टडी राखिए उनीहरूलाई अपराधी सरह। अहिले हेर्दाखेरि तपाईँले मण्डली वृद्धि विकासमा चेलापन सुसमाचारको काम, चेलापनको काम, मण्डली वृद्धि विकासको काम गर्न अहिलेको परिस्थितिमा कसरी यो यहाँले गरिराख्नु भएको छ? तपाईँ आफै पनि नेपाली कङ्ग्रेसको एउटा राष्ट्रिय दलमा आबद्ध हुनुहुन्छ, तपाईँको यो बारेमा के भनाइ छ, के भन्न चाहनुहुन्छ?
हुन त आजको यो हवस् हवस् हवस्, धन्यवाद धन्यवाद। हुन त आजको यो खुसीको माहौलमा अनि यो एउटा मण्डलीको आत्मिकी एउटा संस्थाको एउटा सिल्भर जुब्लीको उत्सवमा चाहिँ म यो अब राजनीतिक कुरा अथवा अरू कुराहरू त गर्न चाहदिनँ, तर पनि अब कानुनको कुरा गर्दा अब राज्यमा भएको कानुनले र कानुनलाई कार्यान्वयन गर्नेहरूले यहाँ भएका अल्पसङ्ख्यक धार्मिक समुदाय र खास गरेर नेपाली इसाईहरूलाई गरेको विभेद र त्यसमा गरेको थिचोमिचो र त्यसमा गरेको पक्षपातलाई हेर्दाखेरि चाहिँ कता कता मन दुख्छ। मैले पनि लामो समयसम्म चर्चकै भित्र मात्रै सेवामा समय बिताएँ, सामाजिक काम र राजनीतिक कुराहरूमा मैले चासो दिइनँ। तर पछिल्लो समय के महसुस भयो भने हामी जस्तो एउटा चेतनशील नागरिक, हामी जस्तो अलिकति परमप्रभुको भय राख्ने मान्छेहरू र सत्यताको एउटा सिद्धान्त बोकेका मान्छेहरू नै हामी यसरी गुमनाम भएर बस्यौँ भने चाहिँ अब यो देशको साँच्चीकै रूपान्तरण परिवर्तन त असम्भव नै देखियो। किनभने एउटा अन्धाले अन्धालाई त डोर्याउन सक्दैन, त्यसैले त्यो अन्धालाई डोर्याउनको लागि त आँखा देख्ने मान्छे चाहिन्छ भन्ने कारणले पनि म चाहिँ अलिकति चासो राखेर म फुल्ली पोलिटिसियन होइन, म नितान्तै सेवक नै हो। तर पोलिटिसियन भने नि सेवक भने खासै सेवक नै हो, तर शब्दहरू विभिन्न चलाइन्छ। तर म चाहिँ के हो भने बिहाइन्डमा रहेर एउटा शुभेच्छक जस्तो भएर एउटा कानुनलाई कार्यान्वयन गर्ने ठाउँमा कसरी प्रभाव पर्न सकिन्छ कि भन्ने हिसाबले चाहिँ मैले समर्थन गरिराखेको हो।
भनेको राजनीतिमा पनि के इन्फ्लुएन्स पार्न सकिन्छ कि भन्ने विचार भयो।
र तुलनात्मक हिसाबले चाहिँ अब अहिले विश्वको मानचित्रलाई हेर्दाखेरि, विश्वको राजनीतिलाई हेर्दाखेरि चाहिँ एउटा लोकतान्त्रिक पद्धति नै एउटा अलिकति सर्वोत्कृष्ट समाज परिवर्तनको लागि आधार भएको कारणले गर्दा पनि अब हामीले नेपालमा पनि एउटा लोकतान्त्रिक आस्था भएको सिद्धान्त भएको तुलनात्मक हिसाबले त्यो समूहलाई चाहिँ समर्थन गर्नु परेको कारणले पनि म त्यसमा आबद्ध भएको हो।
अन्तमा देशभरिबाट जुन जुन जिल्लाबाट जुन प्रदेशबाट आजको यो तपाईँको 25th silver जुब्लीमा सहभागी हुन सक्नु भएन, उहाँहरूलाई यही कार्यक्रम मार्फत तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, म यो आजको यो कार्यक्रम, यस कार्यक्रम मार्फत चाहिँ आजको यो सारा चर्चको, सारा मिनिस्ट्रीको सिल्भर जुब्लीको सन्दर्भमा चाहिँ जो जतिजना यहाँ उपस्थित हुनुभयो भौतिक रूपमै उहाँहरू सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। अनि जो चाहिँ विभिन्न कारणले अब अहिलेको यो निर्वाचन भइरहेको अनि विभिन्न दूरीको कारणले गर्दा विभिन्न कारणले उपस्थित हुन सक्नु भएन, तर पनि शुभकामनाहरू पठाउनु भयो, प्रार्थना गर्नुभयो, बधाई पठाउनु भयो, तपाईँहरू सबैलाई पनि मेरो हृदयदेखि नै शुभकामना र धन्यवाद भन्न चाहन्छु। र आउने दिनमा हामी सँगसँगै मिलेर यो देशमा प्रभु यीशुको सामर्थ्यद्वारा रूपान्तरण ल्याउँ भन्ने आह्वान पनि गर्न चाहन्छु। धन्यवाद। जय मसीह।
धन्यवाद यहाँलाई। अन्तमा रजत महोत्सवको सिल्भर जुब्लीको अवसरमा शुभकामना।
हवस्, धन्यवाद। जय मसीह।
दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो सारा चर्चका पास्टर तेज रोक्का। उहाँसँग हामीले सारा मिनिस्ट्री अथवा सारा चर्च काठमाडौँ राजधानीमा के कसरी र कस्तो अवस्थामा परमेश्वरले उहाँलाई यो दर्शन दिनुभयो र कसरी स्थापना हुन पुग्यो भन्ने विषयमा केन्द्रित रहेर हामीले यो छोटो संवाद गऱ्यौँ। आजको संवाद कस्तो लाग्यो? काठमाडौँको धुमाराईबाट बिदा हुन्छु। जय मसीह।